सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
सोमबार बिहान बागमती प्रदेशको राजधानी हेटौडामा रहेको मोटल एभोकाडोमा मकवानपुर जिल्लाका उद्योगी व्यवसायीहरूको चहल पहल राम्रै थियो। उद्योगीहरूको अलावा मकवानपुरका र सिंगो बागमती प्रदेशका राजनीतिज्ञहरूको उत्साहजनक सहभागिता अनि हातमा क्यामेरा, डायरी र कलमसहित उपस्थित भएका सञ्चारकर्मीहरू पनि उपस्थित थिए। यस्तै माहौलका बीच सुरु भयो उद्योग संघ मकवानपुरको 20औं साधारण सभा, जुन साधारण सभा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले उद्घाटन गरे। उद्घाटन पश्चात आफ्ना धारणा राख्दै मुख्यमन्त्री पाण्डेले रोजगारी सृजना, आयात प्रतिस्थापन, व्यापार घाटा न्यूनीकरण गरी राष्ट्रिय अर्थतन्त्र निर्माणमा उद्योगीहरूको भूमिका मनज्ञ रहेको भनाइराखे।
म तपाईहरुसँग हार्दिक आग्रह गर्छु, मुख्यमन्त्रीको टेबलमा टाइम मिलाऊ, तपाईहरुको टिम नै आउनुहोस्, तपाईहरुको समस्या मेरो लेभलबाट समाधान गर्न सक्ने चाहिँ प्रदेश सरकारले निर्णय गरेर समाधान गरौँ। मेरो लेभलबाट समाधान गर्न नसकिने समस्या हामी क्याबिनेट डिसिजन गरेरै सङ्घीय सरकार समक्ष पनि पुर्याउन तयार। अब यो अघि हाम्रो समन्वय समितिका मित्रले यो ऐनका बारेमा नि उठाउनुभयो। ऐनका कुनै एउटा घटनालाई हेरेर बनाइँदैन। म धेरै वर्ष पार्लियामेन्टमा, सेन्ट्रल पार्लियामेन्टमा बसेको अनुभव, धेरै ऐनहरू बनाएको हुनाले ऐन बनाउने बेलामा पोजिटिभ होइन नेगेटिभ ढाँचाबाट अगाडि बढ्छ। हाम्रो त्यो घरको पछाडि पनि ढोका राख्छौँ नि, त्यो सत्य मान्छे छिर्नलाई बनाएको हो नि, तर चोर पनि छिर्छ नि, होइन? चोर पनि छिर्छ। त्यसो हुनाले त्यो ढोका राख्ने सवालमा हामी धेरै छलफल गर्नुपर्ने हुन्छ र ऐनभित्र पनि त्यस्तै चोर छिर्ने ढोकाहरू हुन्छ कि भनेर डराउनु पर्ने समस्या हुन्छ, कहिलेकाहीँ यस्ता छ। तर हाम्रो ऐन पनि उद्योगको प्रगतिका निम्ति बाधक धेरै दफाहरू छन्, यस्ता खालका कुरा छन्। हामीले तपाईँहरूलाई थाहा छ, मैले केही मञ्चहरूबाट पनि बोलेको छु। यो साना तथा घरेलु उद्योगका क्षेत्रका साथीहरूको यहाँ ठुलो उपस्थिति थियो बागमतीभरिको, उहाँहरूकै माझमा पनि बोलेको छु। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीसँग पनि भेटेर मैले भनेको छु कि बालाजु, पाटन, भक्तपुर र हेटौँडा यो चारवटा औद्योगिक क्षेत्र बागमती प्रदेशमा रहेछ। यो चारैवटा औद्योगिक क्षेत्र बाबुआमा गुमाएको बेवारिसी सन्तानको हालत जे हुन्छ त्यस्तै छ। मैले यति भने यहाँभन्दा बढ्ता व्याख्या नगरौँ होला, होइन? आजभन्दा 30औं वर्ष अगाडि जसले उद्योग खोल्छु भनेर लियो त्यो मान्छे मरिसक्यो, त्यसले नेपाल छोडिसक्यो, कहाँ पुगिसक्यो, अहिले पनि उसैको जिम्मामा छ त्यो जमिन। वनमारा उम्रिसक्यो, उद्योग बनाउने ठाउँमा बिहाल छ, त्यसको संरक्षण छैन। सिंहदरबारको मन्त्रालयलाई त्यो ज्ञान छैन, कहाँ के बिजोग छ भन्ने कुरा ज्ञान छैन, उसको प्रायोरिटीमै पर्दैन। प्रदेशभित्र मन्त्रालयका कुराहरू पनि यसो उठे अघि। प्रदेशभित्र उद्योग, वन र पर्यटन तिनवटा कुरालाई जोडेर एउटै मन्त्रालय बनाइएको रहेछ। त्यो पर्यटनमा चाहिँ अलि बढ्ता ध्यान जाने, अहिले टावर बनाउने, भ्यू टावर बनाउने, के भन्ने, मन्दिर बनाउने भन्ने, तर उद्योगमा ध्यानै नजाने। उद्योगले खोज्यो भने 10 लाखको पैसा हाल्न पनि हामी तयार नहुने। त्यो क्यारेक्टरका कारणले गर्दा हामीले वनलाई हेर्ने छुट्टै मन्त्री, पर्यटनलाई हेर्ने छुट्टै मन्त्री मन्त्रालय र उद्योग तथा वाणिज्यलाई हेर्ने छुट्टै मन्त्रालय बनाएको छौँ।
मुख्यमन्त्री पाण्डेले उद्योगीहरूप्रतिको सरकारी अनुदार नीति र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिडको समस्याको कारण उद्योगी व्यवसायीहरूलाई मर्का परेको बताए। साथै उद्योगीहरूको समस्या समाधानमा आफू दत्तचित्त भएर लाग्ने उनको भनाइ छ।
म सकारात्मक छु, मेरो तर्फबाट खेल्ने भूमिका सकारात्मक रहन्छ। अहिले हामी बागमती प्रदेश सरकारले कृषिलाई महत्त्व दिनको लागि पनि हामी यो कृषि औजार कारखाना हेटौँडाको औद्योगिक क्षेत्रभित्र स्थापना गर्नुपर्छ, यसै वर्षदेखि त्यसको लागि पनि थालनी गर्नुपर्छ भनेर लागेका छौँ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, यसको बारेमा हामी अरू छलफल उद्योग सङ्घका साथीहरूसँग पनि छलफल गर्छौँ। मैले केही समय अगाडि एकजना थाइल्यान्डको बिजनेसम्यानलाई काठमाडौँमा भेटेको थिएँ। उनले के भने भने, म रासायनिक मल कारखाना खोल्न तयार छु, सहयोग गर्नुहुन्छ भने। मैले कृषि मन्त्रीलाई लगेर भेटाएँ, अझ प्रधानमन्त्रीलाई लगेर भेटाउनुहोस्। 2048 सालमा नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा, शैलजा आचार्य कृषि मन्त्री भएको बेलामा झापामा रासायनिक मल कारखाना खोल्ने भनेर त्यति बेलाको बजेट स्पिचमा आएको थियो, तर त्यो खुलेन। त्यसको कारण के थियो भन्दा 202 लाख मेट्रिक टनको रासायनिक मल कारखाना खोल्नलाई पनि 200 मेगावाट भन्दा बढी बिजुली आवश्यक पर्ने। त्यस कारणले गर्दा त्यो बेलाको पावर सङ्कट यस्तो थियो कि हामीसँग त्यस्तो बिजुली दिन सक्ने अवस्था थिएन। मैले आज बिहान रेडियोमा सुने, हाम्रो बिजुली 2000 मेगावाट नाग्यो, 2000 मेगावाट नाग्यो। अहिलेको हाम्रो खपत चाहिँ 1400 मेगावाट भनेपछि बाँकी 600 मेगावाट त खोलामा फ्याँक्ने हो नि। विद्युत प्राधिकरण त्यो आयल निगम झेगेर ओह्रालो लाग्ने स्थिति आउन सक्छ अब चाँडै नै, यदि हामीले विद्युत खपत बढाएनौँ भने, उद्योगहरू अरू बढाउन सकेनौँ भने समस्या त्यहाँनिर छ। त्यसो भएको हुनाले हामी यस्ता उद्योग, रासायनिक मलको उद्योगलाई पनि जोड गर्न सक्छौँ कि त्यसको समस्या रहेछ। ग्यासले, एलपी ग्यासले प्रयोग गरिने त्यो ग्यासको सट्टा विद्युत प्रयोग गरेर त्यो गर्न सकिन्छ भने त्यतातिर पो ध्यान दिने कि भनेर हामीले कोसिस गरेका छौँ। त्यो बिजनेसम्यानलाई मैले मन्त्रीसँग पनि भेटाएँ, प्रधानमन्त्रीसँग भेट्ने पनि टाइम बनाएँ। अब त्यो अलिअलि प्रोसेसमा छ। यदि भयो भने त्यो कम्पनीले रासायनिक मल यहाँ उत्पादन गर्नलाई 2 वर्ष लाग्छ। आजको दिनमा हामीले औद्योगिक क्षेत्रमा ठाउँ दियौँ भने, त्यो EIA गर्न नपर्ने खालको ठाउँ दियौँ भने त्यस्तो उत्पादनको लागि 2 वर्ष लाग्छ। 2 वर्षसम्म उसले अर्को देशमा उत्पादन गरिरहेको मल दिन तयार छ। त्यसो भयो भने हामी यो रासायनिक मलको सङ्कटबाट पनि मुक्ति पाउन सक्छौँ जस्तो लाग्छ। तर यो विष्णुजीले धेरै बुझ्नुहुन्छ, लेखराजजीले धेरै बुझ्नुहुन्छ यसभित्रका समस्या। कहिलेकाहीँ यस्ता उद्योगहरू आउन खोज्यो भने पनि आउन नदिने तत्त्व चाहिँ धेरै सक्रिय हुन्छ, होइन? त्यो रासायनिक मल सप्लाई गरेर कमाउन पल्केकाहरू त उद्योग त नखोलोस् भन्ने हुन्छ नि, होइन? यस्तो खालका समस्याहरू पनि हामीले विगतदेखि झेल्दै आएका छौँ।
यस्तै कार्यक्रममा बोल्दै बागमती प्रदेशका सांसद समेत रहेका नेपाली कांग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानियाले राज्यले उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्ने धारणा व्यक्त गरे।
सरकारसँग कुरा गरेर आफ्ना कुराहरूलाई अगाडि बढाउन सक्ने नेतृत्व चाहिँ रहोस् र सर्वसम्मति नै हुन्छ भन्ने मलाई विश्वास छ। अलिअलि म पनि उद्योग गरेको, अलिअलि उद्योगी बुझेको हुनाले अब अध्यक्षपछि बोल्ने वक्ता नै पक्क लगभग लगभग सहमतिको हाम्रो चाहिँ प्याकुरेल बन्धु हो कि जस्तो लागेको छ। त्यस कारणले अग्रिम शुभकामना पनि छ र कार्यकाल सफलताको टिमलाई मेरो अग्रिम शुभकामना सहितको बधाई पनि छ। र के अब प्रदेश सङ्घीयता भनेको चाहिँ वास्तवमा भन्ने हो भने देशपछि प्रदेश हो। प्रदेश के को लागि? विगतमा प्रदेशको अनुभूति भएन, विगतमा प्रदेश सरकार भने के हो भन्ने कुरा अनुभूति हुन सकेन, सङ्घीयताको मर्म र भावना अनुसार कार्य भएन। त्यस कारणले त्यो संविधानको भावना र मर्म अनुसार कार्य गर्नलाई यो अहिलेको परिस्थिति गठबन्धन पनि निर्माण भएको हो। त्यस कारणले संविधानको व्यवस्था, संविधानको मर्म भावना अनुसार अब केन्द्र सरकारले प्रदेशले एक अर्कामा प्रतिस्पर्धा होस्, प्रदेशले चाहिँ के छ भने त्यो प्रदेशभित्र हुने उद्योग व्यापार र विभिन्न गतिविधि चाहिँ स्पष्ट रूपमा गर्न पाउने र प्रदेशले के के सुविधा दिन सक्छ। ट्याक्स त प्रदेशले पनि लिन्छ, राज्य त प्रदेश पनि हो एउटा, सरकारको तीन चाहिँ के अरे चाहिँ अहिलेको संविधान अनुसार प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार सबैले पैसा ट्याक्स उठाउने कोसँग भन्दा उद्योगपति व्यापारीसँग, जसले दिन सक्छ, जसले गर्न सक्छ, गर्न सक्ने र दिन सक्नेसँग राज्यले लिने रहेछ। अनि दिन नसक्ने र गर्न नसक्नेलाई राज्यले सेवा दिने रहेछ। शिक्षा फ्रीमा, स्वास्थ्य फ्रीमा गर्ने व्यवस्था मिलाउनु पर्ने रहेछ, राज्यको जिम्मेवारी त्यही हो। त्यसकारणले उद्योगपति व्यापारीलाई राज्यले दिन सक्नेसम्मको प्रशस्त सुविधा दिने, प्रशस्त ट्याक्स लिने, अनि दिन तिर्न नसक्ने, केही गर्न नसक्नेहरूलाई राज्यले प्रशस्त सुविधा दिने राज्यको नीतिशास्त्र नै त्यही हो। त्यसकारणले यो प्रदेश सरकारले अबको दिनमा सङ्घीय सरकारसँग संविधान बमोजिमको अधिकार लिँदै आफ्नो प्रदेशभित्र अहिले उद्योग वाणिज्य चाहिँ के छ भने आपूर्ति मन्त्री पनि निर्माण गरेको छ। अब अधिकारले नै प्रदेशभित्र भएका उद्योगहरूलाई अवसर दिने र अप्ठ्यारो कुरा सुन्ने, गुनासो सुन्ने, असजिलो कुरा सुन्ने, के गर्दा सजिलो बनाउन सकिन्छ, के गर्दा उद्योगपतिको हित हुन सक्छ। विशेष महामारीको बेलामा उद्योगपतिहरूले विगतमा चाहिँ तिरेको ट्याक्सलाई फेरि त्यो उद्योगपतिहरूलाई बचाउनलाई, त्यो उद्योग प्रतिष्ठानमा काम गर्ने मजदुरहरूलाई सुरक्षित राख्नलाई राज्यको तर्फबाट, विशेष गरी प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ। त्यस कारणले यो अहिले मलाई लाग्छ मुख्यमन्त्री नै हुनुहुन्छ, गठबन्धनको सरकार छ, यसले पक्कै पनि धेरै कुराहरू प्रदेशमा अधिकार झरेका थिएनन् विगतको दिनमा, त्यो अधिकार संविधान बमोजिम झार्नकै लागि यो अहिले चाहिँ परिस्थिति नयाँ निर्माण भएकै हो।
यस्तै कार्यक्रममा मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले उद्योग संघ मकवानपुरले जिल्लाको समग्र औद्योगिक क्षेत्र विकासमा उल्लेखनीय भूमिका खेलेको बताएका छन्। पाण्डेले कोभिडको महामारीका कारण उद्योगी व्यवसायीहरू मारमा परेको अवस्थामा जिल्ला प्रशासन कार्यालयले मकवानपुरका उद्योगहरू सञ्चालन गर्नका लागि भूमिका निर्वाह गरेको, आगामी दिनमा पनि उद्योगीहरूको समस्या न्यूनीकरणको लागि जिल्ला प्रशासन कार्यालयले खेल्नुपर्ने भूमिकामा कुनै कसुर बाँकी नराख्ने भनाइराखे।
विगतमा कोभिडको पहिलो या दोस्रो लहरमा पनि उद्योग व्यवसायहरूको बन्द हुन नदिनको निम्ति उपयुक्त वातावरणहरू तयार गरेको छौँ। एउटा उद्योग बन्द हुँदाखेरि उद्योगीलाई त प्रभाव पर्छ पर्छ, तर त्यसकोसँग जोडिएका श्रमिकहरूको जीवन यापनमा पनि ठुलो एउटा चाहिँ प्रभाव पर्ने हुनाले जस्तोसुकै विषम परिस्थितिमा पनि उद्योग सञ्चालन गर्नुको निम्ति उद्योग सङ्घले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसमा हामी स्थानीय प्रशासन, विशेष गरी जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायहरूको पूर्ण समन्वयमा कोभिडको दोस्रो लहरमा पनि कुनै पनि उद्योगहरू हामीले चाहिँ बन्द नहुने वातावरण हामीले सिर्जना गऱ्यौँ। सप्लाई चेनलाई निरन्तरता दियौँ। आपूर्ति प्रणालीलाई कहीँ अप्ठ्यारो पार्नलाई चाहिँ कहीँ पनि कुनै प्रकारको अवरोध सिर्जना नहुने वातावरण हामीले चाहिँ सिर्जना गऱ्यौँ। त्यसैको परिणामस्वरूप दोस्रो लहरमा चाहिँ कुनै पनि उद्योगहरू बन्द नहुने अवस्थाको सिर्जना भयो जिल्लामा अथवा समग्र औद्योगिक व्यवसायको क्षेत्रमा। त्यसको साथसाथै उद्योगलाई एउटा उच्च प्राथमिकतामा राखेर उद्योगमा कार्यरत कामदार कर्मचारीहरूको सुरक्षा, स्वास्थ्य सुरक्षालाई चाहिँ विशेष प्राथमिकतामा दिएर हामीले पहिलो चरणमा नै उहाँलाई खोप लाउने वातावरण पनि हामीले सिर्जना गऱ्यौँ र स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गरी उद्योग सञ्चालन गर्ने एउटा चाहिँ अवस्थाको चाहिँ यहाँ सिर्जना गऱ्यौँ। त्यसमा उद्योग सङ्घले पनि त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र त्यसैको परिणामस्वरूप आज हामीलाई उहाँले सम्झिनु पनि भएको छ। त्यसको लागि म उद्योग सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी सामाजिक उत्तरदायित्व अन्तर्गत दोस्रो लहरमा, कोभिडको दोस्रो लहरको अवस्थामा अक्सिजनको निकै सङ्कट परेको अथवा अक्सिजनको निकै अभाव सिर्जना भइरहेको अवस्थामा उद्योग सङ्घको समन्वयमा यहाँका उद्यमी व्यवसायीहरूले हेटौँडा अस्पतालमा 150 सिलिन्डर दैनिक क्षमताको एउटा अक्सिजन प्लान्ट स्थापना गरेर एउटा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभएको छ। त्यसको लागि पनि म उहाँलाई उद्योग सङ्घ लगायत सम्पूर्ण इन्टायर उद्यमी व्यवसायीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यो अक्सिजन प्लान्टको कारणबाट अब हामी तेस्रो लहरमा प्रवेश गर्दै गरेको अवस्थामा यसले ठुलो राहत चाहिँ यो जिल्लाको लागि पुर्याएको छ। त्यसै गरी अक्सिजन सिलिन्डरहरू विभिन्न उद्योगहरूमा चाहिँ छरपस्त रूपमा चाहिँ रहिरहेको अवस्थामा त्यसलाई हामीले सङ्कलन गरेर यो जिल्लामा मात्रै होइन, अन्य जिल्लामा पनि हामीले अक्सिजन सिलिन्डरहरू उपलब्ध गराउनको लागि पनि उद्यमी व्यवसायीहरूले सहयोग पुर्याउनु भएको छ। चाहे त्यो सङ्कटको अवस्थामा होस्, चाहे विभिन्न खालका सामाजिक उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा पनि यहाँका उद्यमी व्यवसायीहरूले चाहिँ राम्रै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि पनि म सबै उद्यमी व्यवसायीहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब तेस्रो लहर पनि सुरुवात भइसकेको छ। यहाँले विभिन्न सञ्चार माध्यममा पनि सुनिराख्नु भएको छ। भिडभाडहरू नगर्ने, विद्यालयहरू बन्द गर्ने कुराहरूदेखि लिएर स्वास्थ्य मापदण्डलाई अब अवलम्बन गर्ने, पालना गर्नको निम्ति जोड दिने, त्यसै गरी स्वास्थ्यका प्रतिष्ठानहरू विशेष गरी हेल्थ इन्स्टिट्युसनहरूलाई अब अलिकति हामीले सक्रिय बनाउनु पर्ने अवस्था आइसकेको छ। र जसरी दोस्रो लहरमा हामीले उद्यमी व्यवसायीहरूसँग सहकार्य गरेर यो जिल्लामा कोभिडलाई नियन्त्रण गर्नको लागि अथवा कोभिडबाट उत्पन्न हुन सक्ने मानवीय क्षतिलाई न्यूनीकरण गर्नलाई जुन प्रकारको सहकार्य हामीले गरेका थियौँ, तेस्रो लहरमा अब आगामी दिनमा यस्ता खालका सङ्कटहरू आइपर्दाखेरि पनि यहाँहरूको सक्रिय सहभागिता र सहकार्यको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सबै उद्यमी व्यवसायीहरूलाई चाहिँ र आफ्नो प्रतिष्ठानमा काम गर्ने कामदारहरूको लागि स्वास्थ्य मापदण्ड अवलम्बन गरी सामाजिक दूरी कायम गरी आफ्ना व्यवसायहरू सञ्चालन गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र भोलिका दिनमा यस्ता खालका सामाजिक उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा स्वास्थ्य प्रतिष्ठानहरूमा सबै सहयोग गर्ने कुराहरूमा होस् अथवा कोभिडबाट चाहिँ प्रभावित व्यक्तिहरूलाई आइसोलेसन सेन्टर सञ्चालन गर्ने कुराहरूदेखि लिएर अक्सिजन प्लान्टलाई चाहिँ सहयोग गर्ने कुराहरूदेखि लिएर अन्य अन्य खालका सामाजिक उत्तरदायित्व निर्वाह गर्ने सम्बन्धी कार्यहरूमा यो क्षेत्रको चाहिँ स्थानीय प्रशासनसँग सहकार्य हुने नै छ र हाम्रो तर्फबाट पनि पूर्ण रूपमा सहयोग हुनेछ र यहाँको तर्फबाट पनि सहकार्य हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। अब यो साधारण सभाले नयाँ नेतृत्व पनि चयन गर्ने हुनाले जुन खालको चाहिँ अहिले हाम्रो पोखरेल सरको नेतृत्वबाट जुन प्रकारको चाहिँ उपलब्धिहरू हासिल गरेको छ त्यो अत्यन्तै सराहनीय छ। हामी सरकारी कक्षबाट हेर्दाखेरि पनि अथवा सरकारका संयन्त्रहरूसँग उहाँको सक्रियता र उहाँहरूको सहकार्य एउटा राम्रो मैले पाएको छु र भोलिका दिनमा पनि त्यस्तै खालको एउटा कुशल नेतृत्व पाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र कोभिडको तेस्रो लहर चाहिँ प्रवेशै गरिसकेको हुनाले अब हामी सबैजना सचेत हुनको लागि पनि आग्रह गर्न चाहन्छु। सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र भोलिका दिनमा हुन सक्ने खालका यो जिल्लामा चाहिँ हुन सक्ने यस्ता खालका विभिन्न खालका सङ्कटहरूलाई चाहिँ निराकरण गर्नको लागि यहाँहरूसँगको सहकार्यताको लागि पनि म विशेष अनुरोध गर्छु। र अब अहिले सरकारले यो कोभिड विरुद्धको चाहिँ बुस्टर डोज लगाउने नीति पनि अगाडि बढाएको छ र यो बुस्टर डोज लगाउँदाखेरि त्यो अवस्थामा फ्रन्टलाइनरहरूलाई भनिएको छ। अब यहाँ आदरणीय मुख्यमन्त्रीज्यू पनि यहाँ हुनुभएको हुनाले प्रदेश सरकारले पनि जसरी दोस्रो लहरमा हामीले उच्च प्राथमिकता दिएर मजदुरहरू अथवा चाहिँ प्रतिष्ठानमा काम गर्ने कामदार र कर्मचारी अथवा मजदुरहरूलाई चाहिँ हामीले जसरी खोप लगाएका थियौँ, त्यसै गरी बुस्टर डोज लगाउने सन्दर्भमा पनि प्रदेश सरकारले चाहिँ प्रतिष्ठानमा काम गर्ने कामदार कर्मचारीहरूलाई एउटा फ्रन्टलाइनरको रूपमा लिएर त्यो बुस्टर डोज उपलब्ध गराइदिन को लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। र।
कार्यक्रममा आफ्ना धारणा राख्दै जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालले अर्थतन्त्रलाई माथि उकास्न उद्योगीहरूको भूमिका अहम हुने धारणा राखे। उनले जस्तोसुकै विषम परिस्थितिमा पनि उद्योग संघ मकवानपुरले उद्योग सञ्चालनका लागि खेलेको भूमिकाको खुलेर प्रशंसा गरे।
हामी सबैको प्रयत्न भनेको उन्नति प्रगति नै हो। त्यसको लागि हामी सबैको सकारात्मक पहल र प्रयत्न हुन जरुरी छ। मैले सबै ठाउँमा अनुरोध गर्दै आएको विषय भनेको हामी सबैको सकारात्मक सोच, सकारात्मक धारणा, दृष्टिकोण राखेर अगाडि जान सकियो भने हामी औद्योगिक विकासको क्षेत्रमा, अरू सामाजिक उन्नति र प्रगतिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हामीले एउटा विकास गरेर जान सक्छौँ होला भनेर मैले ठान्छु। हाम्रो सोसाइटी, हाम्रो समाजलाई नै अलिकति समुन्नत बनाउनु पर्ने जिम्मेवारी र दायित्व पनि हामीसँग छ। हाम्रा प्रस्तुतिहरू, हाम्रा भनाइहरू, हाम्रा सोचाइहरू एकले अर्कालाई होच्याउनु पर्ने, एकले अर्कालाई कमजोर देखाउनु पर्ने प्रवृत्तिहरू जे छन् त्यसबाट हामी अगाडि जान सकियो भने सहज हुन्छ होला, यी उत्पन्न भएका समस्याहरू पनि समाधान हुन्छ होला भनेर पनि म ठान्छु। अब हाम्रो मुख्यमन्त्रीज्यू पनि हाम्रो सामनेमा हुनुहुन्छ। मुख्यमन्त्री, एउटा अनुरोध छ मेरो, खास गरी नीति निर्माण तहमा रहनुहुने जिम्मेवार तहका व्यक्तित्वहरूप्रति मेरो एउटा अनुरोध छ। हाम्रो देशमा मैले अहिलेसम्म अनुभव गरेको विषय, कागजमा बनाइने ऐन नियम कानुनहरू असाध्यै राम्रा, बडा कडा, बहुत ठुला हामीले बनाउँदा रहेछौँ, तर व्यवहारमा एउटा पनि कार्यान्वयन गर्दा रहेनछौँ। किन कार्यान्वयन भएन भनेर भन्दाखेरि कार्यान्वयन गर्न सक्ने ऐनै बनाउँदैनौँ, नियमै बनाउँदैनौँ हामी।
यो खालको परिस्थितिबाट हामीले सच्चिन जरुरी छ जस्तो मुख्यमन्त्रीज्यू समक्ष मैले अनुरोध गरेँ। हामीले धेरैवटा ऐन नियमहरू चाहिँ हेरियो, कार्यान्वयनमा जानको निम्ति कोसिस गरियो, नसकिने। कार्यान्वयनै गर्न नसक्ने ऐन नियमहरू कसका लागि बनाउने? त्यसैले ऐनहरू, नियमहरू, नीतिहरू बन्दाखेरि लचिलो नीति, अलि सशक्त कार्यान्वयन, दह्रो कार्यान्वयन, यस हिसाबले सोचेर ऐन नीतिहरू बने भने हामीलाई काम गर्न सहज हुन्थ्यो कि भन्ने मलाई अनुभव भएको छ। यस रूपले मैले यो आग्रह गर्न चाहेको। त्यसैले हामीले यसतिर सोचेर अगाडि जान सक्यौँ भने बाहिर कतैको हेर्छौँ कि हामी जस्तो पनि लाग्छ मलाई। विदेशमा यस्तो भयो, संयुक्त राष्ट्रसङ्घले यस्तो भयो, या फलानु ठाउँमा यस्तो बनेको छ, फलानु देशमा यस्तो ऐन छ, नियम छ, हाम्रो पनि त्यस्तै हुनुपर्छ भन्ने सोचबाट बन्छ कि भन्ने पनि लाग्छ मलाई। तर हाम्रो जमिन, हाम्रो सोच, हाम्रो अवस्था अनुरूपको नियम कानुनहरू बन्न पर्ने परिस्थितिबाट हामी धेरै टाढा भएको हुँदा यो समस्याको रूपमा हामीले भोगेका छौँ। हामी मकवानपुर जिल्लालाई सबै क्षेत्रमा सहजीकरण गरेर स्वाभाविक हिसाबले जस्तोसुकै अप्ठ्याराहरूमा पनि एउटा वातावरण बनोस् सबै हिसाबको भएर भन्ने चाहना हामीले राख्छौँ। हामी सबैले यस खालको भूमिका निर्वाह गर्दै आइरहेको परिवेशमा उद्योग सङ्घ मकवानपुर लगायत यहाँका सबै सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर जस्तोसुकै अप्ठ्याराहरूलाई पनि सहजीकरण गरेर अगाडि जाने प्रयत्न हामीले गर्दै आएका छौँ। यो गर्ने क्रममा उद्योग सङ्घ मकवानपुरले जिल्ला समन्वय समिति त्यसको प्रमुखको हैसियतले मलाई आज जुन सम्झाने काम गर्नुभयो, यसको लागि उद्योग सङ्घको नेतृत्व अध्यक्षज्यूप्रति र उद्योग सङ्घ परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उद्योग संघ मकवानपुरको 20औं साधारण सभा सोमबारदेखि हेटौडामा जारी छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको प्रमुख आतिथ्यमा सुरु भएको साधारण सभाले आगामी कार्यकालको लागि नयाँ नेतृत्व चयन गर्नेछ। साधारण सभाले उद्योग संघ मकवानपुरको नयाँ लोगो समेत सार्वजनिक गरेको छ।
मोबाइल एसोसिएसन नेपाल म्यान मकवानपुरले स्यामसुङ मोबाइल बहिष्कार गर्ने चेतावनी दिएको छ। मानहानि गर्दै झुठा लान्छना लगाएको भन्दै स्यामसुङ मोबाइल बहिष्कार गर्ने एसोसिएसनले चेतावनी दिएको हो। हिम इलेक्ट्रोनिक्सका बजार प्रतिनिधि उमेश थापाले म्यान मकवानपुरलाई सामाजिक सञ्जालमा म्यानको मानहानि गर्दै अनावश्यक र कपोकल्पित रूपमा घेराबन्दी गरी आफूलाई ज्यान मार्ने सम्मको धम्की दिएको भन्ने अभिव्यक्ति दिएको भन्दै म्यान मकवानपुरले स्यामसुङ सर्भिसमा तालाबन्दी गरेको म्यान मकवानपुरका अध्यक्ष दिनेश लामाले बताए।
स्यामसुङ नेपालले चाहिँ हाम्रै व्यवसाय शिवम मोबाइलमा चाहिँ एउटा तपाईँको स्यामसुङको काउन्टर दिएको थियो रहेछ। अनि त्यो चाहिँ काउन्टर अब ल्याएर चाहियो भनेर माग्न जाँदाखेरि चाहिँ अब यो विवाद भएको छ। अनि यो विवादमा चाहिँ सहजीकरण गरिपाउँ भनेर हामीलाई चाहिँ एउटा आरएम इन्टरप्राइजले एउटा निवेदन दिनुभएको थियो र उहाँको निवेदन पर्ने बित्तिकै शिवम मोबाइलले पनि मसँग चाहिँ मेरो चाहिँ पसलमा भएको काउन्टर यसरी स्यामसुङले फिर्ता मागेको छ र मैले उक्त काउन्टर फिर्ता गर्ने अवस्थामा चाहिँ मेरो पसलमा भएको भौतिक क्षतिहरू हुन जान्छ, त्यस क्षतिको हुन गएको क्षतिको चाहिँ मलाई क्षतिपूर्ति गराइपाउँ भनेर उहाँले पनि निवेदन दिनुभयो। अनि हामीले दुवै पक्षको निवेदन उप छलफल गर्ने हामीले दुवै पक्षलाई हाम्रो म्यानको कार्यालयमा बोलायौँ। अनि यसरी छलफल गर्दै गर्दै गर्दाखेरि चाहिँ अलिकति कम्पनीका प्रतिनिधिको चाहिँ अलिकति प्रेजेन्टेसन भनौँ न, उहाँहरूको अभिव्यक्ति चाहिँ अलिकति राम्रो आएन होइन। त्यसमा चाहिँ अब हामी पनि अलिकति रुष्ट थियौँ। त्यसरी हुँदै हुँदै गर्दाखेरि अब हामीले उहाँहरूको खास कुरो के हो त होइन, कम्पनीले अब त्यो टेबल दिँदाखेरि बोर्ड ब्रान्डिङ गर्दाखेरि दिने इन्सेन्टिभहरू के हो होइन, त्यो पेपर छ कि छैन, ल त्यो यदि तपाईँहरूसँग त्यो पेपर छ भने लिएर आउनुहोस्, त्यसपछि हामी अब यो विषयमा फेरि पुनः बैठक बसौँला भनेर हामीले त्यो समयको लागि हामीले त्यो बैठक त्यहीँ नै अन्त्य गऱ्यौँ।
यता म्यानका उपाध्यक्ष कुमारमणि त्रिपाठीले म्यानले एक महिना अघि हेटौँडा 10 स्थित शिवम मोबाइल तथा इलेक्ट्रोनिक्सका प्रतिनिधि बीचको विवादलाई वार्ता गराउने क्रमलाई लिएर इलेक्ट्रोनिक्सका बजार प्रतिनिधि थापाले सामाजिक सञ्जाल मार्फत म्यानको मानहानि गर्दै अनावश्यक टीका टिप्पणी गरेको बताए। उनले स्यामसुङ मोबाइलका प्रतिनिधिले दिएको निवेदनमा म्यानले दुवै पक्षलाई राखेर विवाद मिलाउने क्रममा बजार प्रतिनिधि थापाले म्यानको मानहानि गरेको भन्दै शान्तिपूर्ण आन्दोलनको कार्यक्रम अनुसार स्यामसुङ सर्भिसमा तालाबन्दी गर्नु परेको बताए।
कम्पनीको कर्मचारीले मध्यरातमा 11-12 बजेको समयमा चाहिँ एउटा स्ट्याटस चाहिँ सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले हाल्नुभयो, जुन चाहिँ म्यान मकवानपुरको चाहिँ नाम राखेर उहाँले म्यान मकवानपुरले घेराबन्दीमा बोलाएर ज्यान मार्ने धम्की दियो र दफा दफा उपदफा जोडेर उहाँले जुन अभिव्यक्ति चाहिँ उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो, त्यो पोस्टले चाहिँ हामी मोबाइल व्यवसायी सँगसँगै हाम्रो संस्थालाई पनि एउटा आँच आउने खालको काम उहाँले गर्नुभयो।
तालाबन्दी गर्नु अघि केही हप्ता अगाडि म्यानले सामसुङ कम्पनीलाई मेल मार्फत घटनाक्रम जानकारी गराएको, तर कम्पनीले समस्या समाधानतर्फ नगई जवाफमा बजार प्रतिनिधिलाई तलमाथि भएको अवस्थामा म्यानले जिम्मेवारी लिनुपर्ने जवाफ दिएपछि समस्याको समाधानका लागि तालाबन्दी गर्नु परेको उपाध्यक्ष त्रिपाठीको भनाइ छ।
त्यसैको विरोधमा चाहिँ हामीले चाहिँ हिम इलेक्ट्रोनिक्सलाई पनि मेल लेखेर मेल मार्फत र हार्ड कपी मार्फत हामीले हाम्रो चाहिँ कुराहरू सुनायौँ, हामीले हाम्रो कुराहरू राख्यौँ। हिम इलेक्ट्रोनिक्समा उहाँको स्टाफले गरेको गतिविधि, उहाँले चाहिँ जुन दिएको अभिव्यक्ति हामीले उहाँ स्क्रिनसट गरेर कम्पनीमा पनि पठायौँ र सामसुङ कम्पनीबाट हिम इलेक्ट्रोनिक्सबाट हामीलाई यस्तो खालको चाहिँ एउटा एन्सर आइदियो कि हिजो उहाँको कर्मचारीले व्यक्तिगत हिसाबले बोलेको हो र भोलि मेरो कर्मचारीलाई यताउता तलमाथि भयो भनेदेखि म्यान मकवानपुरले जिम्मा लिनुपर्ने छ भनेर एउटा अभिव्यक्ति कम्पनीबाट आउँदाखेरि त्यो अभिव्यक्तिलाई पनि हामी उप चाहिँ एकदमै नसुहाउने र नहुने खालको अभिव्यक्ति आइदिएको कारण, किनभने उहाँको कम्पनीको स्टाफले चाहिँ सामाजिक सञ्जाल मार्फत हरेक कुराहरू लेखेर पोस्ट गर्नुहुन्छ। उहाँको दुश्मन धेरैजना होलान्, उहाँको अहिले पो यो थलो उहाँको काम गर्ने थलो भएको छ, उहाँको घर उता पोखरा कि कतातिर भन्ने सुनेको छु, उहाँको पोखरातिर व्यक्तिगत दुश्मन होला, कसैसँग कसैसँग व्यक्तिगत रिसिभी होला। र कम्पनीले के भनेको छ भने हामीलाई भोलिको दिनमा चाहिँ तलमाथि पर्यो यताउता भयो भने म्यानले जिम्मा लिनुपर्छ भनेको छ। भोलि उहाँको व्यक्तिगत रिसिभीको कारणले पोखरादेखि मान्छे आएर चाहिँ उहाँलाई चाहिँ कुटपिट गरेर तलमाथि गरेर गयो भने यसको जिम्मा म्यानले लिन सक्दैन।
उनले म्यानको मानहानि गर्ने अभिव्यक्ति दिने थापालाई हेटौँडाबाट सरुवा गर्नुपर्ने र सामसुङ कम्पनीले लिखित माफी माग्नुपर्ने आफूहरूको माग रहेको बताए। कम्पनीले लिखित माफी नमागेको अवस्थामा जिल्लामा सामसुङ मोबाइल प्रतिबन्ध गर्ने उनले चेतावनी समेत दिएका छन्।
आगामी आन्दोलन भनेको अब हामी कुनै त्यो उ गरेर गर्ने होइन, सभ्य तरिकाले। अब हामी अहिले सर्भिस सेन्टरमा देख्न सकिरहनु भएको छ है, सर्भिस सेन्टर आएका छौँ, सभ्य तरिकाले अब यो सर्भिस सेन्टरमा ताला लगाउँछौँ। यस पछाडि क्रमबद्ध रूपमा हाम्रो आन्दोलन छ। सेकेन्ड आन्दोलन भनेको हामी प्रमोटरहरू जुन कम्पनीले चाहिँ प्रत्येक पसलमा चाहिँ प्रमोटर दिएको छ सामसुङको, उहाँहरूलाई चाहिँ काममा आउनबाट वञ्चित गराउँछौँ हाम्रो मागलाई सम्बोधन नभएसम्म। अनि तेस्रो चरण भने अन्तिम चरण भनेको अब कसैबाट नै केही भएन भने हामी सामसुङ मोबाइललाई चाहिँ बहिष्कार गर्न पनि हामी हाम्रो कार्य समिति लगायत हाम्रा सम्पूर्ण सदस्यहरूले हामीलाई साथ दिएको अहिले पनि देख्न सक्नुहुन्छ। हामी यहाँ 100 जना जति त अहिले यहीँनिर पनि छौँ, सम्पूर्ण मिलेर हामी बहिष्कारै गर्नेछौँ।
आन्दोलनको कार्यक्रमको चरणमा 48 घण्टाभित्र चित्त बुझ्दो जवाफ नआए जिल्लाभित्रको सामसुङ मोबाइलको बिक्री प्रतिनिधि तथा बजार प्रतिनिधिहरू बहिष्कार गर्ने म्यानको चेतावनी छ। आन्दोलनको कार्यहरूसम्म पनि समस्याको समाधान नभएको अवस्थामा पुनः कार्यसमितिको बैठक बसेर अन्य चरणको कार्यक्रम सार्वजनिक गर्ने उपाध्यक्ष त्रिपाठीले बताए।
सकभर हामी कसैलाई पनि तलमाथि नगरिकन शान्ति र स्वभाव तरिकाले हामी अगाडि बढ्न खोजिरहेछौँ। अब यहाँबाट के रिजल्ट आउँछ होइन, किनभने हामीले यहाँ कुनै तलमाथि गरेर दादागिरी देखाउन आएको होइन। हामी शान्ति सभ्य तरिकाले हामी यहाँ छिरेका छौँ, सभ्य तरिकाले भनेका छौँ। अब हाम्रो मागको यहीँबाट नै सुनवाई हुँदैन भने यसमा पनि अहिले आन्दोलन हुन्छ।
तालाबन्दी गर्नु अघि म्यानले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा ध्यानाकर्षण पत्र बुझाएको थियो। प्रशासनका प्रशासकीय अधिकृत सरोज प्रसाद पौडेललाई संयुक्त ध्यानाकर्षण पत्र बुझाए पश्चात म्यानले नारायणी मलमा अवस्थित सामसुङ सर्भिसमा तालाबन्दी गरेको हो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।